समय बितेपछि पछुताउनु नपरोस्, यो कथा सुन्नुहोस्। नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ प्रकाश पाइप्समा। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउन चाहन्छु जुन कथा सुन्दा सायद तपाईलाई आफ्नै जीवन सम्झना आउन सक्छ। हामी सबैसँग समय छ जस्तो लाग्छ। भोलि गर्छु, अर्को वर्ष गर्छु, अलि पैसा कमाएपछि गर्छु, फुर्सद भएपछि परिवारसँग बस्छु, अवसर पाएपछि आफ्नो सपना पुरा गर्छु। तर एउटा कुरा याद राख्नुहोस्, पैसा घुम्यो भने फेरि कमाउन सकिन्छ, सम्पत्ति घुम्यो भने फेरि बनाउन सकिन्छ, तर बितेको समय कहिल्यै फर्काएर ल्याउन सकिँदैन। त्यसैले आजको कथा हो, समय बितेपछि पछुताउनु नपरोस्। एउटा सानो गाउँमा रमेश नाम गरेको युवक बस्थ्यो। रमेशसँग ठूलो सपना थियो। ऊ आफ्नो परिवारलाई राम्रो घरमा राख्न चाहन्थ्यो, बुबा आमालाई सुख दिन चाहन्थ्यो, आफ्नो छुट्टै व्यवसाय गर्न चाहन्थ्यो र जीवनमा केही ठूलो गर्न चाहन्थ्यो। तर रमेशको एउटा बानी थियो, ऊ हरेक राम्रो कामलाई भोलिका लागि छोड्थ्यो। बुबाले भन्नुहुन्थ्यो, छोरा कहिलेकाहीँ हामीसँग पनि बस, दुई कुरा गरौँ। रमेश भन्थ्यो, बुबा अहिले अलि व्यस्त छु, पछि गरौँला। आमाले भन्नुहुन्थ्यो, छोरा सँगै खाना खाउँ। रमेश मोबाइल हेर्दै भन्थ्यो, आमा तपाईँहरू खानुस्, म पछि खान्छु। उसका साथीहरू घुम्न बोलाउँथे, ऊ भन्थ्यो, अहिले काम धेरै छ, पछि जाउँला। उसले सपना देख्थ्यो, तर सपना पुरा गर्न आजको दिन प्रयोग गर्दैनथ्यो। उसको मुखमा एउटै शब्द हुन्थ्यो, भोलि। समय बित्दै गयो। रमेश जवानबाट प्रौढ हुँदै गयो। उसले पैसा कमायो, तर परिवारका लागि समय कम भयो। उसले घर बनायो, तर घरभित्र बसेर परिवारसँग कुरा गर्ने समय थिएन। उसले नयाँ मोबाइल किन्यो, महँगो कपडा किन्यो, ठुलो गाडी किन्यो, तर एउटा कुरा किन्न सकेन, बितेको समय। एक दिन उसको बुवा बिरामी पर्नुभयो। डाक्टरले धेरै आराम गर्न भन्नुभयो। त्यो दिन बुवाले रमेशलाई बोलाएर भन्नुभयो, छोरा तँ धेरै व्यस्त छस्, मलाई थाहा छ। तँ आफ्नो भविष्य बनाउन मेहनत गरिरहेको छस्, तर एउटा कुरा सम्झिनु, भविष्य बनाउन खोज्दा कतै वर्तमान नै गुमाउनु हुँदैन। रमेशले त्यो कुरा सुनेर मुस्कुराउँदै भन्यो, बुबा चिन्ता नगर्नुस्, अझै धेरै समय छ नि। तर समयसँगै कसैको सम्झौता हुँदैन। केही महिनापछि रमेशको बुबा संसारबाट बिदा हुनुभयो। त्यो दिन रमेश आफ्नो बुबाको कोठामा एक्लै बसिरहेको थियो। उसले बुबाको पुरानो घडी देख्यो। घडी चलिरहेको थियो, टिक टिक टिक। रमेशले घडीलाई हेरिरह्यो। उसलाई अचानक आफ्नै बुबाको आवाज सम्झना आयो, छोरा कहिलेकाहीँ हामीसँग पनि बस्यो। उसको आँखाबाट आँसु झर्न थाल्यो। उसले मनमनै भन्यो, बुबा त्यो दिन म तपाईसँग बसेको भए हुन्थ्यो, तर अब ढिलो भइसकेको थियो। उसले धेरै पैसा कमाएको थियो, तर त्यो पैसाले बुबालाई फेरि फर्काउन सकेन। उसले ठुलो घर बनाएको थियो, तर त्यो घरमा बुबाको आवाज फेरि सुनाउन सकेन। उसले धेरै समय बचाउन खोजेको थियो, तर अन्तिममा समयले उसैलाई हराइदियो। साथीहरू, यही हो जीवनको सबैभन्दा ठुलो सत्य। हामी भविष्यका लागि यति धेरै दौडिरहेका हुन्छौँ कि हामीसँग अहिले भएको जीवन नै बिर्सन्छौँ। हामी भन्छौँ, पैसा आएपछि खुसी हुन्छ, घर बनेपछि परिवारसँग समय बिताउँछु, काम सकिएपछि आमा बुबासँग बस्छु, व्यवसाय चलेपछि घुम्न जान्छु, अर्को वर्षदेखि स्वास्थ्यमा ध्यान दिन्छु। तर साथीहरू, जीवनमा अर्को वर्ष भन्ने ग्यारेन्टी कसैले दिएको छैन। हामीसँग ग्यारेन्टी भएको कुरा एउटै हो, आजको दिन। यदि तपाईँका आमा बुवा जीवित हुनुहुन्छ भने आजै उहाँहरूसँग केही समय बस्नुहोस्। ठुलो उपहार दिन सक्नुहुन्न भने केही छैन, उहाँहरूको हात समातेर भन्नुहोस्, म तपाईँलाई माया गर्छु। किनकि कहिलेकाहीँ आमा बुबालाई पैसाभन्दा बढी हाम्रो समय चाहिएको हुन्छ। यदि तपाईँको जीवनसाथी तपाईको साथमा हुनुहुन्छ भने कामको तनाव घरभित्र नल्याउनुहोस्। दिनभरि बाहिरको संसारसँग लडेर घर आएपछि आफ्नै मानिससँग नलड्नुहोस्, किनकि एउटा दिन यस्तो पनि आउन सक्छ तपाईले धेरै कुरा भन्न चाहनुहुनेछ तर सुन्ने मानिस तपाईको अगाडि नहुन सक्छ। यदि तपाईका छोराछोरी साना छन् भने उनीहरूसँग खेल्नुहोस्। उनीहरूले तपाईलाई बोलाउँदा सधैँ पछि नभन्नुहोस्, किनकि बच्चाहरू सधैँ बच्चा रहँदैनन्। आज तपाईको हात समातेर हिँड्ने बच्चा भोलि आफ्नो संसारमा व्यस्त हुनेछ। आज उसलाई तपाईको समय चाहिएको छ, भोलि तपाईको पैसा होइन, उसको साथ सम्झिनेछ। अब अर्को कुरा, समय केवल परिवारका लागि होइन, आफ्नो सपनाका लागि पनि समय निकाल्नुहोस्। तपाईको मनमा वर्षौंदेखि एउटा सपना छ भने त्यसलाई केवल सोचेर नराख्नुहोस्, सानो कदम चलाउनुहोस्। व्यवसाय सुरु गर्न चाहनुहुन्छ, सानोबाट सुरु गर्नुहोस्। पढ्न चाहनुहुन्छ, आज एउटा पाना पढ्नुहोस्। स्वास्थ्य सुधार्न चाहनुहुन्छ, आज 20 मिनट हिँड्नुहोस्। नयाँ सिप सिक्न चाहनुहुन्छ, आज 30 मिनट सिक्नुहोस्। ठुलो परिवर्तन एकै दिनमा हुँदैन, तर सानो कदम हरेक दिन चाल्नुभयो भने एक दिन ठुलो परिणाम अवश्य देखिन्छ। पछुतो किन हुन्छ? पछुतो प्राय हामीले गरेका गल्तीका कारण मात्र हुँदैन। कहिलेकाहीँ पछुतो त हामीले नगरेका कामका कारण हुन्छ। कस त्यो दिन मैले बुवासँग कुरा गरेको भए, कास आमालाई अझ धेरै समय दिएको भए, कास त्यो अवसरमा मैले प्रयास गरेको भए, कास डर नमानी अगाडि बढेको भए, कास आफ्नो स्वास्थ्यमा पहिले नै ध्यान दिएको भए, कास मैले मेरो सपना सुरु गरेको भए। यही कास शब्दले मानिसलाई जीवनको अन्तिम समयमा धेरै सताउँछ। त्यसैले जिन्दगीमा गल्ती गर्नुहोस्, तर प्रयास नगरेको पछुतो बोकेर नबस्नुहोस्। समयको मूल्य साथीहरू, एक वर्ष कति लामो हुन्छ भन्ने कुरा असफल विद्यार्थीलाई सोध्नुहोस्। एक महिना कति लामो हुन्छ भन्ने कुरा तलब पर्खिरहेको मानिसलाई सोध्नुहोस्। एक हप्ता कति लामो हुन्छ भन्ने कुरा अस्पतालमा बसेको परिवारलाई सोध्नुहोस्। एक दिन कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा परीक्षाको अन्तिम दिन पुगेको विद्यार्थीलाई सोध्नुहोस्। एक घण्टा कति मूल्यवान हुन्छ भन्ने कुरा ट्रेन छुटेको मानिसलाई सोध्नुहोस्। र एक मिनेट कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जिन्दगी र मृत्युको बीचमा उभिएको मानिसलाई सोध्नुहोस्। त्यसैले समयलाई सामान्य नसम्झनुहोस्। समय भनेको जीवन हो। तपाईले समय बर्बाद गर्नुभयो भने वास्तवमा तपाईले आफ्नो जीवनको एउटा हिस्सा बर्बाद गरिरहनु भएको हुन्छ। आजबाट एउटा निर्णय गरौँ। आजबाट हामी भोलि भन्ने शब्द कम प्रयोग गरौँ। यदि कसैलाई धन्यवाद दिनुपर्ने छ भने आजै धन्यवाद दिनुहोस्। माफी माग्नुपर्ने छ भने आजै माफी माग्नुहोस्। कसैलाई माया गर्नुहुन्छ भने आजै भन्नुहोस्। सपना छ भने आजै पहिलो कदम चाल्नुहोस्। आमा बुवासँग कुरा गर्नुपर्ने छ भने आजै फोन गर्नुहोस्। स्वास्थ्य सुधार्नु पर्ने छ भने आजै सुरु गर्नुहोस्, किनकि भोलि केवल एउटा सम्भावना हो, आज तपाईँको हातमा भएको वास्तविकता हो। अन्तिम सन्देश, एक दिन तपाईँको मोबाइल पुरानो हुनेछ, तपाईँको कपडा पुरानो हुनेछ, तपाईँको गाडी पुरानो हुनेछ, तपाईँको घर पनि अरू कसैको नाममा जान सक्छ। तर तपाईँले मानिसहरूलाई दिएको माया, तपाईँले दिएको समय, तपाईँले गरेको राम्रो काम र तपाईँले छोडेको राम्रो सम्झना त्यो लामो समयसम्म बाँच्छ। त्यसैले जीवनमा केवल पैसा कमाउने मानिस नबन्नुहोस्, समय पनि कमाउनुहोस्, परिवार कमाउनुहोस्, सम्बन्ध कमाउनुहोस्, सम्मान कमाउनुहोस् र सबैभन्दा ठुलो कुरा आफ्नो जीवनको अर्थ कमाउनुहोस्। किनकि अन्तिम समयमा तपाईँले आफ्नो ब्याङ्क खाताको रकम गन्नुहुन्न होला। सायद तपाईँले सम्झनुहुनेछ कसले तपाईँलाई माया गर्यो, कसलाई तपाईँले माया गर्नुभयो, कसको हात समात्नुभयो, कसलाई सहयोग गर्नुभयो र कुन सपना पुरा गर्नुभयो। त्यसैले साथीहरू, आजको दिनलाई सामान्य नसम्झनुहोस्। तपाईँको हातमा भएको यो समय कुनै दिन तपाईँको विगत बन्नेछ र त्यो दिन तपाईँले पछाडि फर्केर हेर्दा यस्तो भन्न नपरोस्, कास मैले त्यो समयको मूल्य बुझेको भए। बरु गर्वका साथ भन्न सक्नुहोस्, मैले समयलाई खेर जान दिइनँ।
मैले आफ्ना मानिसहरूलाई माया गरेँ, मैले आफ्नो सपना पछ्याएँ र मैले आफ्नो जीवनलाई अर्थपूर्ण बनाएँ। यही हो आजको कथाको सन्देश। समय बितेपछि पछुताउनु नपरोस्। समय छँदै बाँच्न सिकौँ, समय छँदै माया गर्न सिकौँ, समय छँदै सपना पुरा गर्न सुरु गरौँ। यदि यो कथाले तपाईँको मन छोयो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस् र यस्तै जीवन बदल्ने कथा र विचारका लागि प्रकाश भाइब्सलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँला अर्को एउटा अर्थपूर्ण कथामा। धन्यवाद।